खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
मलाई त उहाँ दुइटै मन पर्यो, मलाई मात्रै मन परेन।
मलाई पनि दुईजना।
दुईजनाहरूलाई
सबैलाई।
सिधा साधा भन्थे सबै, बोल्थे धक्का मानी। सिधा साधा भन्थे सबै, बोल्थे धक्का मानी। सबैजना मन पराउँथे मेरो आनी बानी। सबैजना मन पराउँथे मेरो आनी बानी। लौ न के भो हिँड्छु जल्ला जैन मानी। पाउमा पाउजू छन छन, मेरो हातमा चुरा खन खन। पाउमा पाउजू छन छन, मेरो हातमा चुरा खन खन। शिरमा शिरफुल लगाउँदा खुसी हुन्छ यो मन, म त नेपालकी छोरी, सुहाउँछ रे गुन्यु र चौबन्दी चोली।
स्वागत छ यहाँहरू चारैजनालाई इन्साइड मिडियामा।
Thank you so much.
धन्यवाद।
Thank you.
Thank you.
मेरो साथमा बसन्त सापकोटा हुनुहुन्छ, सङ्गीतकार, वरिष्ठ एकदमै चर्चित सङ्गीतकार, त्यो सँगसँगै पछिल्लो समयका एकदमै चर्चित अनुहारहरू तिनैजना है। म यताबाटै सुरु गर्न चाहेँ, यो संयोग, यो भेट चाहिँ कसरी भयो सर?
यो भेट त यस्तो हो, अब एलिना पनि अब गीत रेकर्डिङको लागि चाहिँ र समीक्षा पनि गीत रेकर्डिङको लागि नै आएको हुन् र बेनिसा त यहीँ काठमाडौँमै पढ्दैछिन्, म्युजिक पढ्दैछिन् र यो एकदमै विशेष गरी अनौपचारिकै हो, औपचारिक रूपमा चाहिँ भेट हुनुपर्छ है तिनजना भने होइन, अनौपचारिक रूपमा चाहिँ अब एउटा हिसाबले संयोग जुरायो त्यही हो।
आजको विशेष गरी भेट चाहिँ यो संयोग। हजुर, एलिनाजी हुनुहुन्छ, कस्तो लागेको छ आज यति चारजना भेटघाटमा?
खुसी लागिरहेको छ।
पहिलोचोटि भेट्दै हुनुहुन्छ समीक्षा र बेनिसालाई है।
हजुर।
तपाईँ पनि पछिल्लो समयमा चर्चित हुनुभयो, विशेष गरेर इन्स्टाको रिप्लाईबाट। पहिला पनि यहाँका गीतहरू त थिए, तर यो समयमा चर्चित हुनुभयो। समीक्षाजीको गीत पनि पक्कै सुन्नुभएको थियो होला, बेनिसाजीको पनि सुन्नुभएको थियो।
सुनेको छु उसको। उसको चाहिँ भर्खर भर्खर सुनेको हो।
हजुर, इन्ट्रोड्युस त गर्नुभयो नि एक आपसमा राम्रोसँग।
हजुर, गरेछ।
ओके, बसन्त सरसँग चाहिँ भेट कसरी भयो तपाईँ?
बसन्त सरलाई चाहिँ मैले फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ, अनि उहाँले एक्सेप्ट गर्नुभयो, अनि त्यसरी नै।
ओके, भनेपछि तपाईँको गीत पनि रेकर्डिङ हुँदैछ बसन्त सरको म्युजिकमा, सङ्गीतमा।
हजुर हो। हजुर हो।
हजुर, समीक्षा होइन, अब पहिलो दोस्रो तेस्रो कतिपल्ट काठमाडौँ आइसक्यो होइन?
धेरै
ओके, आज चाहिँ कस्तो लागेको छ? आज यहाँनिर एलिना हुनुहुन्छ, बेनिसा हुनुहुन्छ, बसन्त सर हुनुहुन्छ, यो भेट्दाखेरि कस्तो महसुस भएको छ?
खुसीको महसुस भएको छ एकदम धेरै।
गीत सुन्नुभएको थियो तपाईँको छेउछेउ बसेका दुईजना व्यक्तिहरू सुन्नुभएको थियो होइन, कस्तो लागेको थियो?
सुनेछु एकदम। हजुर, उहाँको गीत नै सुनेछु, उहाँको गीत नै एकदम धेरै सुनेछु।
पछिल्लो समय एलिनाजी चर्चामा हुनुहुन्छ होइन?
तर उहाँलाई चाहिँ आज फर्स्ट टाइम देखेको।
बेनिसाजीलाई चाहिँ देख्नु भएको थियो
फर्स्ट टाइमै हो उहाँलाई चाहिँ।
फर्स्ट टाइम।
गीत चाहिँ सुनेको पहिले नै।
ओके, उतापट्टि छेउमै जान चाहे बेनिसाजी हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो लागेको छ? सुन्नु त परिहाल्यो सबैलाई सोधिसकेपछि
मलाई एकदमै खुसी लागिरहेछ।
है।
हजुर।
फर्स्ट टाइम भेट्दै हुनुहुन्छ दुईजनालाई,
हजुर।
अनि पहिल्यैबाट भन्थ्यो उसले, समीक्षालाई भेटाइदिनु भन्थ्यो उसले होइन, मलाई।
उहाँहरूको इच्छा चाहिँ थियो, भनेपछि आज पुरा भयो।
थियो। हजुर।
अनि गीत त पक्का सुन्नुभएको थियो होला उहाँहरू दुवैजना सुन्नुभएको छ है।
हजुर, सुनेको छु। हजुर।
ओके, अब म ढिलो नगरी एक एक लाइन गीत चाहिँ पक्का सुनाउनु पर्छ होइन। आफ्नो गीत चर्चा त्यसै चर्चा भएको छैन, स्वरबाटै चर्चा भएको छ। एलएजीबाट नै सुरु गरौँ न।
इन्स्टाको फोटो।
हस् हस्।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, सम्झिन्छु म। Thank you.
वाह वाह,
कति राम्रो गीत, मतलब स्वर है,
कस्तो राम्रो के, एकदमै राम्रो।
दामी।
पक्का पनि एकदमै राम्रो स्वर छ, त्यसै चाहिँ चर्चा हुनुभएको होइन।
मान्छे सानो होइन तर भोकल चाहिँ भयङ्कर बोल्ड क्या।
बोल्ड भोकल एकदमै यो चाहिँ मार्केटमा चर्चा नै छ उहाँको, यही बोल्ड भोकलको कारणले गर्दाखेरि। ओके, समीक्षाको एउटा गीत सुनाउनु परिहाल्यो।
मेरो कुन गीत?
हजुर बालापन के गाउँ
अब जुन गीत भए नि हुन्छ, आफ्नै गीत भए नि भइहाल्यो।
बालापनकै गाम?
त्यही त गाउँ
तपाईँलाई कुन मनपर्छ उहाँको गीत?
बालापनको उमेर।
गाम? फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो वानी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। धेरै पछि इन्टरभ्यू दिन्छु, कस्तो कस्तो लाग्यो।
एकदमै रमाइलो, एकदमै राम्रो भइरहेछ गीत, एकदमै राम्रो गाउनुहुन्छ, जहिले पनि गाउनुहुन्छ तपाईँले। कस्तो लाग्छ उहाँको गीतहरू?
उसको राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ।
हजुर,
पहिला सुन्नुभएको थियो होला बालापनको, तर कसले गायो भने तपाईँलाई पनि थाहा थिएन जस्तो लाग्छ।
थाहा थिएन, इन्टरभ्यू हेरेपछि मैले थाहा पाएको।
होइन। उसले नै भन्थ्यो समीक्षा चाहिँ काठमाडौँ कहिले आउँछिन् भनेर सोधेको थियो उसले।
हजुर हो,
आकाश भेट्नु
भेट्ने मन चाहिँ थियो, तिनैजनाको तिनैजनालाई भेट्ने मन रहेछ त्यसको मतलब चाहिँ।
हजुर हो।
ओके, बेनिसाजीले गाउनुहोस् न एउटा गीत हजुरको।
हुन्छ।
आखिरमा गाजर सकियो।
आँखैमा लाउने गाजर सकियो, किनिदिने को होला, एक्लो यो ज्यानको हातैमा समय हिँडिदिने को होला। लामो लामो कपालमा लाछा डोरीले, दुनियाँ नै छक्कै परोस् हाम्रो जोडीले। हे लामो लामो कपालमा लाछा डोरीले, दुनियाँ नै छक्कै परोस् हाम्रो जोडीले। Thank you.
कति राम्रो, उहाँको त स्वरै राम्रो छैन।
उहाँ त मान्छे पनि राम्रो।
हजुर, तिनजनाको एकदमै
म सुन्नै आँटेको थिएँ।
तिनजनाको नि एक तिनजनाकोमै तिनजनाको जस्तो एलिनाको आफ्नो पाराको स्वर छ, उनको एकदमै फरक छ एकदमै होइन।
तिन एकदमै डिफ्रेन्ट, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट।
अनि समीक्षाको पनि आफ्नै छ उसको, अनि त्यसपछि बेनिसाको र तिनजनाको नै चाहिँ धेरै धेरै त्यो तिनजनाको एउटाको अर्कोसँग मिल्दैन
ओके, तिनजना हुनुहुन्छ, कसलाई को बढी राम्रो लाग्यो यो चाहिँ सोध्नै पर्छ मैले।
मलाई त उहाँ दुइटै मन पर्यो, मलाई मात्रै मन परेन।
मलाई पनि दुईजना।
दुईजना होला।
सबैलाई
के कुरा मन पर्यो? स्वर मन पर्यो कि ब्युटीनेस मन पर्यो, के कुरा मन पर्यो
दुइटै मन पर्यो, दुइटै।
सबै सबै।
तपाईँलाई चाहिँ? दुवैजना,
हजुर।
मलाई पनि
मलाई पनि
दुवैजना है।
दुईजना।
दुईजनै।
के तपाईँहरूको दर्शकहरूले केही भन्नुहुन्छ भनेर त होइन नि?
होइन त्यस्तो।
होइन, दुइटैजना। स्वर पनि उस्तै राम्रो, मान्छे पनि उस्तै राम्रो।
पक्का पनि फ्युचरको स्टारहरू भन्न रुचाउँछु म चाहिँ।
एकदम।
भोलिको हुन त दिन कसैले देखेको हुँदैन, तैपनि अहिलेको क्यालकुलेसन गर्दा फ्युचरको स्टारहरू हुनुहुन्छ यहाँनिर अगाडि। कस्तो लाग्छ तपाईँलाई यसरी?
होइन, अहिले नै स्टार भइसकेका छन्, धेरैले चिन्छन् नि त, धेरै स्टार भइसकेका छन्, खुसी लाग्छ नि।
हजुर हजुर, पक्का पक्का।
काम गरिरहेको छन्, राम्रो गरिरहेको छन्, राम्रो राम्रो प्रतिभाहरू आउनुपर्छ। म्युजिक क्षेत्रलाई चाहिँ भनौँ न, जस्तो रियालिटी सोहरूले के गरिरहेछ भन्दाखेरि चाहिँ धेरैजना कलाकारहरूलाई चाहिँ, धेरैजना गायक गायिकाहरूलाई चाहिँ गीत गाउनुपर्छ, चर्चित भइन्छ भने रियालिटी सोहरूले पनि गरिरहेको छ। र अर्को कुरा अहिले चाहिँ धेरै मिडियाहरूले पनि फलो गरिरहेको अवस्थामा र धेरैजना मान्छेहरू चाहिँ म्युजिकमा चाहिँ अलिकति आकर्षित हुनुभएको छ। त्यो एकदमै राम्रो कुरा हो मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनल्ली हेर्दाखेरि आफूसँग कनेक्ट हुने यी व्यक्तिहरू चाहिँ फ्युचरमा एकदमै ठुलो व्यक्ति बन्न सक्छन् भन्ने सम्भावना बोकेका व्यक्तिसँगै बस्दा आफूलाई चाहिँ कस्तो फिल हुन्छ र तपाईँ आफैले सङ्गीत गरेर तपाईँसँगै कनेक्ट भएर भविष्यमा अगाडि बढ्दै गरेका व्यक्तिहरू हुनुहुन्छ?
होइन, त्यो त मलाई एकदमै खुसी लाग्छ। जस्तो मैले पहिल्यैबाट गर्नुपर्दा प्रेम परियार भनौँ, मिलना राई भनौँ, मिलना मात्रै पलातिमसिना भनौँ, उनीहरूसित पनि म जसरी यसरी नै चाहिँ नानीहरूसँग जसरी बसेँ त्यसरी नै चाहिँ मैले एउटा फिल्ममा चाहिँ डेब्यु गराएको थिएँ होइन। उनीहरू अहिले धेरै चर्चित छन्, त्यसरी नै चाहिँ जस्तो यी नानीहरू पनि भोलि गएर चाहिँ एउटा रोल मोडल टाइपले भनौँ न, म्युजिक क्षेत्रको चाहिँ एउटा मान्छेले सम्झिने नाम, म्युजिक क्षेत्रमा चाहिँ 1 2 3 भित्रमा चाहिँ सम्झिने नाम र कसैको नाम लिँदाखेरि चाहिँ म फलानाको अहिले जस्तो एलिना, समीक्षा, बेनिसाले चाहिँ को मनपर्छ गायिका भन्दाखेरि चाहिँ अन्जु पन्त, मेलिना राई भने जस्तै भोलि गएर नयाँ आउँदै गरेको पिँढीहरूले पनि को मनपर्छ भन्दाखेरि चाहिँ एलिना, समीक्षा अथवा बेनिसा भनेर चाहिँ अर्को मान्छेले लियोस्, नयाँ आउँदै गरेको चाहिँ प्रतिभाले चाहिँ भन्ने चाहिँ चाहन्छु म, त्यही नै हो।
एकदमै कति राम्रो कुरा गर्नुभयो। अब जस्तो तिनैजनाले एउटै गीत गाउँदा कुन चाहिँ गाउने हो?
एउटै गीत
एकैपल्ट
कुन गीत गाउने त?
सबैलाई आउने दारी फुले बैसैमा
कुन चाहिँ कमनली सुनेको गीत कुन छ?
दारी फुले विषयमा।
आउँछ।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
कति मिठो सुनिएको,
यो चाहिँ दीपक शर्मा भाइको चाहिँ कम्पोज शब्द सङ्गीत, उसको आफैलाई हेरेर बनाएको भन्छ क्या उसले। उसले चाहिँ चस्मा पावरवाला चस्मा लगाउँछ होइन, अनि सानैमा दाढी फुल्यो दाइ भन्थ्यो, आफ्नै अनुहार हेरेर बनाएको गीत भन्थ्यो उसले होइन, अनि हिट भयो दीपक शर्मा।
एकदमै हिट गीत भयो। तपाईँहरू तिनजनाले गाउँदा त अति उत्तम, एकदमै राम्रो सुन्यो आज। अब यो फेरि एउटा गाउन लगाउँ कि गाउनुहुन्छ कि भन्ने जस्तो लाग्यो।
उसको
तिमीले कुन चाहिँ मेलिना दिदीको एउटा गीत गाउने अघि भन्नुभएको थियो नि?
मैले चाहिँ उहाँको गीतहरू सबै मनपर्छ मलाई होइन। उहाँकै गीतहरू गाएर आज म यहाँसम्म आउनु पुगेको छु होइन। अब मैले उहाँको गीतहरू धेरै सुन्छु पनि। अनि एउटा गीत छ कि सिधा सादा भन्थे सबै, राजेन्द्र शिवाकोटी अङ्कलले लेख्नुभएको क्या होइन।
ओके,
थोरै आउँछ तर त्यति धेरै प्र्याक्टिस गरेको छैन है। सिधा साधा भन्थे सबै बोल्थे धक्का मानी, सिधा साधा भन्थे सबै बोल्थे धक्का मानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौ न के भो हिँड्छौ जल्ला जैन मानी, लौ न के भो हिँड्छौ जल्ला जैन मानी। म त त्यस्तो होइन हजुर यो बैसै बेमानी। आज कस्तो डर लाग्छ क्या मलाई, डरले गाउन पनि सकिनँ,
हाम्रो राजुबाबु श्रेष्ठ दाईको शब्द हो यो,
हजुर, डर मान्नु पर्दैन, एकदम राम्रो।
एकदम डर,
राजेन्द्र शिवकोटीको सङ्गीत, राजुबाबु श्रेष्ठ दाईको चाहिँ सङ्गीतमा शब्द बैस बेमानी भन्ने चाहिँ गीत हो, राम्रो।
एकदम धेरै डर लागेछ कि आज।
अब जस्तो बसन्त सरसँग कनेक्ट हुनुहुन्छ सबैजना, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर तपाईँ चाहिँ हुँदै हुनुहुन्छ, अब गीत आउँदैछ उहाँको,
उहाँलाई
हजुर
अब मेरो त फर्स्ट उहाँले दिनुभएको, उहाँलाई त अब के भन्नु, गडफादर।
अनि
मेरो पनि भगवान हो। मेरो पनि।
भनेपछि अब के भनौँ, म पनि शब्द मतलब स्पिचलेस भन्छ नि, त्यस्तै भयो, के भन्ने त।
अहिले बोलिरहनु भएको छ त।
अब तिनजना
होइन, राम्रो छ, उनीहरू तिनजनाकै राम्रो छ होइन। उसलाई उसको चाहिँ नयाँ गीत हामीले बेनिसाको पनि गीत आउँदैछ होइन, समीक्षाको गीत पनि आउँदैछ। थोरै थोरै चाहिँ तिनजनाले थोरै थोरै चाहिँ गीत गुनगुनाएर चाहिँ नयाँ गीत आउँदै गरेको गीत चाहिँ अलिकति गुनगुनाउने हो।
हुन्छ, पक्का पक्का पक्का, एकदमै स्योर।
ओके,
दर्शकहरू एकदमै अपेक्षा रहत हुनुहुन्छ होइन।
बेनिसाले चाहिँ यो मायाले के गर्यो भन्ने गाउँ होइन,
समीक्षाजीको सेकेन्ड गीत, एलिनाजीको फर्स्ट गीत, र उहाँको चाहिँ कुन कुन कति गीत पर्यो बेनिसाजीको?
बेनिसाको दोस्रो गीतै हो। एउटा कागजपत्र भन्ने मुभीमा अब आउँदैछ गीत, त्यो पनि यिनले सनु पौडेल र यिनले गाएको छिन्, त्यो गीत आउँदैछ।
दोस्रो गीत नै हो है।
त्यो दोस्रो त्यो गीत होइन, कुन हो?
हजुर, भर्खरै मात्र ट्रेलर रिलिज भएको छ कागजपत्रको, जहाँ नाजिर हुसेन हुनुहुन्छ होइन?
दोस्रो त यो मायाले के गर्यो,
हजुर, तेस्रो गीत नाजिर हुसेनले स्टार गरेको भर्खरै ट्रेलर आउट भयो कागजपत्रको, त्यसैमा आउँदैछ।
तेस्रो गीत हो त्यो।
ओके, तपाईँहरूको आउँदै गरेको गीत एक एक लाइन गाउन पर्मिसन दिइहाल्नुभयो बसन्त सरले। ओके, स्टार्ट गरिदिनुहोस् यहाँबाट। ल,
यो मेरो मन कता कता अल्झिरहेको थियो, यो मेरो मन पनि तिमीसँगै आएर ठोकियो, आँखाको खोजाइ टुङ्गियो, मनको रोजाइ तिमी हो, I love you भन्दा लभ you to भन्ने साथी भेटियो।
कति राम्रो गीत तयार भएको रहेछ, पक्कै पनि यसले मार्केट खानेछ होइन? ल ओके, हेर
हेरौँ श्रोताहरू ठाउँ जाँदैछ। उनको पहिलो अफिसियल गीत हो यो। यहाँभन्दा अगाडि कभर गरिन् होइन, अफिसियल गीत चाहिँ फर्स्ट गीत।
फर्स्ट हो। हजुर,
अनि
पक्कै पनि एकदमै धेरै खुसी लागेको छ, खुसीको सीमा छैन भन्नुपर्छ।
धेरै
हजुर, समीक्षाले अब आउनु थालेको गीत कुन चाहिँ?
अङ्कलले नि गाउनु।
मलाई दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सँगी हो कति सुहायो, भन्देऊ न सँगी हो कति सुहायो।
आमाले मलाई पछ्यौरी यति नै। धेरै दिनपछि गएको छु कि त्यही भएर
खतरा छ है यो गीत पनि, धेरै दिनपछि गाउनुभयो, आज मात्रै काठमाडौँ आउनु भएको छ।
एकदम। उहाँ काठमाडौँबाट उहाँ गएँ अनि एक दुई दिन यस्तो भयो अनि त्यसबाट गएको छैन।
अनि अस्ति प्रोग्राममा गएर गीत गाएनौ? अस्ति प्रोग्राममा छु भन्दै थियो त।
ए प्रोग्राम त भयो नि।
ओके ओके, एकदमै राम्रो छ यो गीत पनि, धेरै राम्रो छ, ब्युटिफुल गीत एकदमै होइन, बाबा मम्मीसँग जोडिएर तयार भयो।
हजुर, शब्द सङ्गीत मेरो यसमा, अनि हाम्रो सञ्जीव बराइली भाइले एरेन्ज गर्नुभएको छ।
हजुर, एलएजीले गाउन थालेको गीतमा चाहिँ सबै सङ्गीत त तपाईँको भइहाल्यो, शब्द चाहिँ
यो चाहिँ शब्द चाहिँ दिनेश थपलिया सरको, दिनेश थपलिया सरको हो, अनि सङ्गीत मेरो।
ओके। बेनिसाजीले अब गाउनुहोस् न, कुन चाहिँ आउँदैछ तपाईँको चाहिँ? तपाईँको पनि दर्शकहरू पक्कै पनि अपेक्षा रहत हुनुहुन्छ।
पाउमा पाउँछु सुनाइदिनु।
हजुर। पाउमा पाउजु छन् छन् मेरो हातमा चुरा खन खन, पाउमा पाउजु छन् छन् मेरो हातमा चुरा खन खन, शिरमा शिरफुल लगाउँदा खुसी हुन्छ यो मनमा त नेपालकी छोरी, सुहाउँछ रे गुन्यु र चौबन्दी चोली, हो म त नेपालकी छोरी, सुहाउँछ रे गुन्यु र चौबन्दी चोली। Thank you. Wow,
okay, कति राम्रो छ है यो पनि, सबै गीत एकदमै एक्स्ट्रा, एकदम खतरा खतरा गीत।
यो पनि शब्द सङ्गीत मैले
हजुर, तिनैजनाले मार्केट त ब्याक टु ब्याक खाएको हुनुहुन्छ।
राम्रो भइरहेछ। अब जस मैले एउटा हिसाबले चाहिँ अब नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा अगाडि लैजाने हिसाबमा जाँदाखेरि चाहिँ नयाँ प्रतिभाहरू चाहिँ एकदम फेरि होनहार मान्छेहरू होइन, होनहार मान्छेहरू, सबैले मन पराएको मान्छेहरू होइन, त्यो भएको हुनाले चाहिँ उनीहरूसँग काम गर्नु चाहिँ एउटा हिसाबले पनि मलाई पनि खुसी लागेको छ र जस राम्रो पनि भइरहेको छ।
खुसी पक्कै पनि। मैले अघि सोधिहालेँ को राम्रो लाग्छ भनेर सोधिहालेँ होइन, ब्युटिनेसको कुरा गरेँ, स्वरको कुरा गर्दाखेरि अब कस्तो लाग्छ स्वर एक अर्कालाई सुन्दाखेरि, आफूले एक्सप्लेन गरिदिनुहोस् न,
मलाई राम्रो लाग्छ, उसको पनि राम्रो लाग्छ, उसको पनि राम्रो लाग्छ। मेरो अब उनीहरू दुईजनाको जस्तो हुँदैन कि, त्यही भएर मलाई यस्तै टाइपको स्वर मनपर्छ।
आफ्नोभन्दा डिफ्रेन्ट स्वर।
मेरो चाहिँ मोटो जान्छ नि त, मलाई चाहिँ अब सुरिलो खालको आवाज राम्रो लाग्छ, उसको अझै सुरिलो छ नि, उसको पनि राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँहरू दुईजना?
मलाई त एकदम राम्रो, दुइटै खतरा।
आफ्नोभन्दा डिफ्रेन्ट लाग्छ कि
मलाई राम्रो लाग्छ एकदम।
राम्रो लाग्छ है तपाईँलाई?
मलाई पनि उहाँहरू दुईजनाको एकदम मनपर्छ।
सफ्टनेस छ उहाँमा धेरै होइन?
बोल्दैखेरि कस्तो सफ्ट छ।
ओके, अब हामी लगभग अन्त्य अन्तमा आएका छौँ। एउटा एउटा गीत चाहिँ सुनाउनुहोस् न तपाईँहरूले फेरि। समीक्षाले कुन चाहिँ सुनाउनुहुन्छ?
घाँटीले यस्तो भयो। कुन गीत गाऊँ?
रेकर्डिङ कसरी
साह्रै
महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। यति।
तपाईँले कुन सुनाउनु?
म चाहिँ
कति राम्रो छ है, एकदम राम्रो छ।
यादै आएन।
अब बेन्सेजीलाई याद आयो होला सायद, तपाईँले एकछिन याद गर्दै गर्नुहोस्। हजुरको आफ्नै गीत सुनाउँदा पनि हुन्छ पहिलाको होइन, अथवा अरू कुनै गीत तपाईँलाई मनपर्ने गीत सुनाउँदा पनि हुन्छ।
पहिलाको त आँखैमा दादाले सुनाइसक्यो नि।
हजुर, मलाई चाहिँ अरुणा लामा एकदम मनपर्छ सिङ्गर है, उहाँको गीत पोहोर साल खुसी फाट्दा भन्ने गीत।
हजुर, ओके। ए भनेको उहाँको पनि आँखैमा लाउने जुन फर्स्ट गीत हो त्यो चाहिँ अघि सुनाउनु। हजुर, ल सुनाउनुहोस् न त्यो गीत।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। Thank you.
Serious पारिदिनु भयो त तपाईँले होइन?
रायन थापा दाईको शब्द हो यो, रायन थापाज्यूको शब्द, सङ्गीत चाहिँ अमर गुरुङज्यूको अनि अरुणा लामाको स्वर। हामी सबैलाई सम्झिनुपर्छ कि अरुणा लामाज्यूलाई मात्रै सम्झिनुभन्दा पनि अमर गुरुङज्यूको सङ्गीत अनि राजेन्द्र थापा जो धेरै गीत लेख्नु भएको छ, गाला रातैदेखि लिएर अहिले पछिल्लो टाइम पहिलो नम्बरमा उहाँ चाहिँ आर्मीको जज साहब पनि हुनुहुन्छ।
एकदम पक्का।
मैले पनि सहकार्य गर्ने एउटा मौका पाएको छु उहाँको।
अब हजुर, एलनाजीले बाँकी रह्यो, कुन चाहिँ सुनाउनुहुन्छ?
म पनि एउटा पुरानो गीत सुनाउँछु, म यही पुरानो गीतहरू सुनेरै सिक्ने हो होइन।
ल हजुर,
उडी जाउँ भने म पन्छी होइन, बस्नु एलै मन छैन, कसमको मोहनी लागेर हो कि होस मेरो एलै यहाँ छैन। फुलै फुल बीच पनि मन मेरो फुल्दैन।
अन्त्यमा आएका छौँ। तपाईँकै सङ्गीतमा तिनैजनाको गीत फेरि आउँदैछ होइन, विशेष गरेर समीक्षा र बेनिसाको गीत, त्योसँगै फर्स्ट गीत चाहिँ एलनाजीको आउँदैछ। के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई तपाईँले?
दर्शकहरूलाई त अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, उनीहरूलाई पनि माया गरिदिनुहोस्। नयाँ प्रतिभाहरू आउँदैछन् र तपाईँहरूको मायाले नै उनीहरूलाई हौसला मिल्छ भन्न चाहन्छु। राम्रो छ राम्रो भनिदिनुहोस्, नराम्रो छ नराम्रो भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। नराम्रो छ भन्दाखेरि चाहिँ हामी सुध्रिने मौका पाउँछ, राम्रो छ भनिदिनु भने हौसला मिल्छ, त्यही भन्न चाहन्छु। धन्यवाद।
पक्कै पनि सर्ट एन्ड स्विटमा भन्नुभयो। तपाईँले चाहिँ के भन्नुहुन्छ, तपाईँको फर्स्ट गीत आउँदैछ, दर्शकहरूले एकदमै अपेक्षारत हुनुहुन्छ, जुन तपाईँले अस्तिको पल्ट कभर गीत गर्नुभयो त्यस पछाडि के भन्नुहुन्छ उहाँहरूलाई?
अब अगाडिको गीतलाई जसरी माया गर्नुभएको थियो त्यसरी नै माया गरिदिनु भन्छु, अरू त के भन्नु, त्यति हो।
हजुरले के भन्नुहुन्छ?
अब मलाई त अब सबैजनाले धेरै माया गर्नुभएको छ होइन, बालापनको मेरो गीत बाबा गीतलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ र अब आउने गीतहरूलाई पनि त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा छ।
बेन्सेजीले चाहिँ के भन्नुहुन्छ?
मैले पनि त्यही भन्छु, मेरो
सपट्टि लिए जस्तै भयो होइन?
होइन फर्स्ट गीत आँखैमा लाउनेलाई धेरै सबैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अनि अब यसै गरी अब आउने अपकमिङ गीतहरूलाई पनि माया गरिदिनु भन्न चाहन्छु। हजुर।
पक्कै पनि तिनजना भेट्नु भएको छ, यो संयोग फेरि कहिले जुर्छ होइन, पक्कै पनि धेरै टाइम लाग्ला। एकदमै मिठो कुरा गर्न पाइयो। अन्तिममा तपाईँहरूले ग्रुपमै गीत गाउनुहोस् एउटा र हामी अन्त्य गर्नेछौँ।
हस् ल
हुन्छ, वान टाइमिङ दिनु तपाईँ।
ल स्टार्ट स्टार्ट।
यसको चाहिँ अब शब्द हाम्रो दर्पण राईको, सङ्गीत चाहिँ हाम्रो विक्रम राईको, स्वर चाहिँ मेलना राईको।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
वाह वाह,
कति राम्रो गीत छ है। सबैजनालाई धेरै धेरै धन्यवाद। यो संयोग फेरि जुर्छ जुर्दैन होइन, हामी एउटा संयोगमा भेटिहाल्ने, पक्का पनि जुरोस् होइन,
जुरिहाल्छ। अब यिनीहरू काठमाडौँ आउँछन्, काठमाडौँ बस्छन् सबैजना होइन, जुरिहाल्छ नि।
पक्कै पनि।
एउटा मात्रै गीत रेकर्डिङ गर्दैनन् नि त यिनीहरूले।
ओके, धेरै धेरै धन्यवाद दर्शकहरूसँग तिनैजना होइन, बसन्त सरलाई छेउमै राखेर कनेक्ट हुनुभयो। बसन्त सरलाई पनि धेरै धेरै धन्यवाद। आगामी गीतहरू गर्दै हुनुहुन्छ नयाँ नयाँ प्रतिभाहरूसँग। सबैजनाको भविष्य एकदमै उज्जवल होस्। Thank you very much.
धन्यवाद, धन्यवाद।
Thank you so much.
नमस्कार।